नमस्कार, म ज्योतिषाचार्य खेमराज मिश्र, मिश्र ज्योतिष सेवा तथा अनुसन्धान केन्द्र काठमाडौँ 10 बुद्धनगरले तयार पारेको वास्तु सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी म यहाँहरूलाई लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आजको विषय छ घरको वास्तु पूजन कार्यक्रम कुन कुन समयमा अनिवार्य रूपमा गर्नुपर्छ। तपाईले सुन्दै आउनुभएको छ घरको वास्तु पूजा गर्नुपर्छ भनेर, र कस्तो कस्तो समयमा अनिवार्य रूपमा वास्तु पूजन गर्नुपर्छ, म यो विषयको बारेमा विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउनेछु। एक नम्बरमा, यदि तपाईले नयाँ घर बनाउनु भएको छ, नयाँ घरमा अब प्रवेश गर्ने कार्यक्रम रहेको छ, गृह प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने अनिवार्य रूपमा वास्तु पूजन गरेर गृह प्रवेश गर्नुहोला। यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। जुन घरमा गृह प्रवेश गर्दाखेरि वास्तु पूजन गरिँदैन त्यो घर शमशान घाट तुल्य हुने कुरा पनि शास्त्रहरूमा उल्लेख गरिएको छ। दुई नम्बरमा, यदि तपाईले पुरानो घर खरिद गर्नुभएको छ र उक्त घरमा बस्ने सोचिरहनु भएको छ भने अनिवार्य रूपमा वास्तु पूजन गरेर मात्र उक्त घर प्रवेश गर्नुहोला। यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। र तीन नम्बरमा, यदि तपाईले नयाँ व्यापारको सुरुवात गर्दै हुनुहुन्छ, व्यापारिक प्रयोजनका लागि कुनै ठाउँ अथवा भौतिक संरचनाको प्रयोग गर्दै हुनुहुन्छ भने कृपया त्यो ठाउँमा पनि अनिवार्य रूपमा वास्तु पूजन कार्यक्रम गर्नै पर्ने हुन्छ। चार नम्बरमा, यदि तपाईको घरको कोठाहरू अथवा तपाईको घरको संरचना वास्तु अनुरूप छैन, लागिरहेको छ तपाईलाई त्यस्तो छैन, वास्तु अनुरूप मिलेको छैन भने पनि अनिवार्य रूपमा वास्तु पूजन गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। पाँच नम्बरमा, यदि तपाई एउटै घरमा लगातार 10 वर्षसम्म बस्नुभएको छ, बसिरहनु भएको छ, लगातार 10 वर्ष भइसक्यो अझै बसिरहनु भएको छ भने अनिवार्य रूपमा वास्तु पूजन गरेर मात्र त्यो घरमा बसिरहनु होला। यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। छैटौँ नम्बरमा, लामो समय तपाई विदेशमा हुनुहुन्थ्यो अथवा लामो समय तपाई घरभन्दा टाढा हुनुहुन्थ्यो, अब त्यो घरमा आउनुभयो र फेरि त्यो घरमा बस्न थाल्दै हुनुहुन्छ भने अनिवार्य रूपमा गृह प्रवेश गर्दाखेरि त्यो घरमा पुनः बस्दाखेरि वास्तु पूजन कार्यक्रम गरेर मात्र त्यो घरमा बस्न सुरु गर्नुहोला। यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। सात नम्बरमा, नयाँ भौतिक संरचना बनिसकेपछि, कुनै पनि नयाँ भौतिक संरचना बनिसकेपछि त्यसको प्रयोग गर्नु पूर्व अनिवार्य रूपमा वास्तु पूजन गर्नुहोला। यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। आठ नम्बरमा, संरचना निर्माण गर्दा त्यहाँ रहेको बोट बिरुवाहरू, किराहरू, फट्याङ्ग्राहरू अथवा त्यस्तो जीवहरू, बुट्यानहरूलाई असर पर्ने हुन्छ हैन, तिनीहरूको नकारात्मक प्रभावबाट बच्नको लागि पनि अनिवार्य रूपमा वास्तु पूजन गर्नुपर्ने हुन्छ। नौ नम्बरमा, यदि तपाईले घरमा बस्दाखेरि तनाव भइरहेको छ, मनमुटाव हुन्छ, झैझगडा हुन्छ, शरीर आलस्य हुन्छ, चिडचिडाटपना भइरहेको छ र त्यो घरभन्दा बाहिर जाने बित्तिकै आनन्द महसुस हुन्छ भने तपाई बुझ्नुहोस् त्यो घरमा।